नेपालमा गणतन्त्र भएपछि विकसित भएका थुप्रै सकारात्मक कुराहरूमाथि अत्यन्त नकारात्मक ढङ्गले झुटो प्रचार गरेर प्रहार गरिएको छ। भौतिक पूर्वाधारको क्षेत्रमा भएका अभूतपूर्व विकासलाई अवमूल्यन र अपमानित गरिएको छ। शिक्षा र स्वास्थ्यमा भएका प्रगतिहरूलाई अपमानित र अवमूल्यन गरिँदैछ। सबै सकारात्मक कुरा नेपालमा उत्पीडित वर्ग समुदायले प्राप्त गरेका हक अधिकार र उपलब्धिमाथि प्रहार गरिँदैछ र देशलाई फेरि एकचोटि निरङ्कुशतातिर, अराजकतातिर, अव्यवस्थातिर लाने कोसिस भइरहेको छ र त्यस्तो बेलामा हामीले पुष्पलालको यो स्मृति दिवस मनाउँदैछौँ। त्यसकारण कमरेडहरू, हामी सबैले एकचोटि फेरि सङ्कल्प लिनुपर्ने भएको छ र हामीले कहाँनिर चुक्यौँ भन्ने कुराको पनि गहिरो आत्मसमीक्षा गर्ने समय पनि हो यो। जसरी कमरेड पुष्पलालले थुप्रै अप्ठ्याराहरूको बिचमा पनि विचारको आवश्यकता र महत्त्व, विचारमा स्पष्टताको महत्त्वलाई कहिल्यै छोड्नु भएन। आफू एक्लै परे जस्तो हुँदा पनि उहाँ त्यसको निम्ति डटिराख्नुभयो, लडिराख्नुभयो। हामीले त्यही कुराको सङ्कल्प अहिले लिनुपर्ने छ र हामीले यस बिचमा हाम्रो रणनैतिक उद्देश्य समाजवादतिर जाने भन्ने कुरालाई जति गम्भीरतापूर्वक लिनु पर्थ्यो, सायद हामीले ती रणनैतिक कुरालाई भन्दा तत्कालको कार्यनीतिलाई, सरकार बनाउने र भत्काउने कुरालाई मात्रै बढी महत्त्व दिँदा पनि विचारको महत्त्व स्थापित हुन सकेन। अघि भर्खरै यहाँ भनिए जस्तै युवा पुस्तालाई जसरी प्रशिक्षित गर्नु पर्थ्यो हामीले विचार, सिद्धान्त, मूल्य, मान्यता, संस्कृति, कार्यशैली हरेक दृष्टिकोणले युवा पुस्तालाई हाम्रो रणनीतिप्रति, हाम्रो सङ्कल्पबारे जसरी प्रशिक्षित गर्नु पर्थ्यो त्यो काम हाम्रो छुटेकै छ। हामी अलिकति रणनैतिक उद्देश्यलाई महत्त्वको साथ स्थापित गर्ने र नयाँ पुस्तालाई प्रशिक्षित गर्ने कुरामा हाम्रो कमजोरी देखिएकै छ। त्यसलाई हामीले आज एकचोटि फेरि समाजवादप्रति नयाँ पुस्तालाई प्रशिक्षित गर्ने हाम्रो उद्देश्यप्रति सङ्कल्प लिनु छ। हामीले त्यही दिशातिर जानु पनि छ भने अहिले राष्ट्रिय स्वाधीनता सङ्कटमा परेको, हाम्रो आन्दोलनका उपलब्धि अप्ठ्यारोमा परेको यो अवस्थामा मिल्न सक्ने जति शक्तिहरूसँग मिलेर ती उपलब्धिको रक्षा गर्ने र अगाडि बढ्ने सङ्कल्प पनि कमरेड पुष्पलालको यो स्मृति दिवसमा हामीले लिनु छ। यिनै कुराहरूप्रति म यहाँ सबैलाई चिन्तन मनन गर्न र एउटा नयाँ सङ्कल्पसहित अगाडि बढ्न हामी अहिले प्रयास गरिराखेका छौँ। कम्युनिस्ट आन्दोलनलाई सहकार्यमा ल्याउने र अगाडि बढ्ने, गणतन्त्रवादी शक्तिहरूलाई मोर्चामा ल्याउने र अगाडि बढ्ने र सबै देशभक्तहरूलाई गोलबन्द गर्ने र राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरण गर्ने यी कामहरूलाई उच्च प्राथमिकता दिएर अगाडि बढ्दैछौँ। कमरेडहरू, हामी सबैले यो कार्यमा हातेमालो गर्नु छ। कमरेड पुष्पलाललाई आज सम्झिनुको मेरो विचारमा योभन्दा ठुलो अर्थ र महत्त्व अरू हुन सक्दैन। त्यसैको निम्ति सबै कमरेड अपिल गर्दै र अहिले हामी अन्तर्राष्ट्रिय रूपमा पनि फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति अन्तर्राष्ट्रिय क्षेत्रमा भएका हाम्रा विचार मिल्ने कम्युनिस्ट शक्तिहरू, प्रगतिशीलहरू, साम्राज्यवाद विरोधी शक्तिहरूसँग सहकार्यलाई पनि हामी अगाडि अहिले बढाउँदैछौँ।